दर्शकबिन, यति बेला चाहिँ हामी जो 14 वर्ष किशोरीको रहस्यमय तरिकाले मृत्यु भएको थियो र उक्त मृत्यु भएको घरमा हामी गइरहेका छौँ।
विदेशबाट आउने बित्तिकै किन मृत्यु भयो, कसरी भयो, बाटो छोड्नु।
ठाउँबाट बाटो छोडिदिनु। यता सबै हो, त्यो घरदेखि यता चाहिँ सबै हो।
घरदेखि यता सबै
5 कट्ठा जग्गामा 1 कट्ठा 12 धुर चाहिँ मैले बेचेको छु होइन, तर पैसा उसैले समातेको, उसैले समातेको।
3 कट्ठा 8 धुर
त्यतिखेर मलाई 500 1000 रुपियाँ गर्दै दिन्थ्यो। अब कति दियो त्यो मैले हिसाब राखिनँ, जेठाजु हो भने हिसाब राखिनँ होइन। मलाई 1 कट्ठा 12 धुरको पनि टोटल दाम मलाई पुरा दिएन, त्यो पनि कति खायो, तर मैले त्यो हिसाब गरेको छैन। 5 कट्ठा जग्गा हो, 5 कट्ठा जग्गामा 1 कट्ठा 12 धुर मैले बेचेँ, अरू बाँकी त चाहियो नि। मेरो छोरी छ खोज्ने भनेर मैले अहिलेसम्म खोजेको थिइनँ, मलाई चाहिएको थिएन।
यहाँ किन्ने
बरु यो अपराधीले खानुभन्दा म वृद्धाश्रममा दिन्छु, कसैलाई केही गर्छु नि म, मेरो सोचाइ त्यही मात्रै हो।
उहाँलाई सोध्नु न कतिमा किनेको छ यो पल्लो कतिमा बेचेको सबै थाहा छ नि त।
यो घटना घटाउनुको मुख्य कारण भनेको चाहिँ यही जग्गा हो।
यही हो, यही जग्गा हो, यही जग्गा
यही जग्गा हो, यही हो।
जग्गाकै लागि छोरी मारिदियो, बन्धक बनाएर राखेको थियो।
मारिदियो मैले होइन।
बन्धक नि, धेरै बन्धक नि पिन्जडामा न उसले घुम्न पाउने
पिन्जडामा नि एउटा पिन्जडामा नक्कुर भन्दा पनि 4 बाउनी मेरो छोरी त, त्यसको छोरीलाई होइन, अब भन्नुपर्दा तपाईँहरूलाई के भन्नु, लाज नमानौँ न, त्यसको छोरीलाई महिनावारी हुँदाखेरि प्याड बनाएर लगाइदिन्थ्यो, तर मेरो छोरीलाई होइन त्यस्तो हुँदा पनि ड्याङ ड्याङ कुटाएर मारेको छ।
हो नि।
तर सुन्नु न, यस्तो काण्ड पहिलादेखि घटाउँदै आइरहेको रहेछन्।
तपाईँहरू आफै भन्नुहोस् न। हजुर,
तपाईँले आफ्नै माइतमा किन राख्नु भएन, किन यहाँ राख्नुभयो?
मैले राखेको, मेरो माइतमा राखेको हो, मेरो गल्ती छैन हजुर, मैले राखेको हो।
हजुर,
यसले ल्याएको 4 वर्ष मात्रै हुँदैछ।
4 वर्ष
मेरो छोरी खोसेर ल्याएको हो यसले, एकदम सरासर
जे
माइतबाट नै
खोसेर ल्याएको हो
हो नि तपाईँको
खोसेर ल्याएको।
मेरो माइतीको आमाको घरबाट।
जेठाजुले।
एक हप्ता भइसकेछ अनि के हेरेर त यत्रो दिन पुलिस प्रशासनले?
दर्शकबिन, भर्खरै 14 वर्षकी दिपिना पाँचकोटी चाहिँ रहस्यमय मृत्यु भएको छ र मम्मी विदेशबाट भर्खरै आउनुभएको छ र यहाँ हत्याको आरोपमा चाहिँ दुईजना हिरासतमा जानुभएको छ। सँगै पढ्ने साथी र छिमेकी र मृतकको आमा हुनुहुन्छ। दिपिना बहिनीको चाहिँ अथवा मम्मीको श्रीमान चाहिँ मृत्यु भएको रहेछ योभन्दा अघि र उहाँहरूको जग्गा पनि थिएछ यहाँ होइन, उहाँहरूलाई त्यति राम्रो थाहा रहेनछ र उहाँहरूले बताउनुहुन्छ। नमस्ते बहिनी, नमस्ते तपाईँहरूलाई।
नमस्कार।
लो के कसो भएको थियो यहाँ होइन, भर्खरै उहाँको मृत्यु भएको छ, नानीहरूको आत्माले शान्ति पाओस् सबैभन्दा पहिला। अनि त्यहाँ कि जाउँ न त कहाँ के कसो हो जग्गाहरू छ भन्नुहुन्थ्यो होइन। दर्शक पनि हामी जाँदैछौँ, उहाँलाई जानुहोस्, सबै देखाउनुहोस्, तपाईँ आफै आफै बोल्नुहोस् है ल, हामी खिचिरहन्छौँ।
हुन्छ हुन्छ, यता यहीँ बोल्नु।
ल तपाईँ तिनजना आफै आफै
चप्पल लगाइदिएर आउनु त, चप्पल लगाइदिएर आउनु नानीलाई।
तपाईँहरू बोल्नु, तपाईँहरू एक आपसमा बोल्नु, बोल्दै
जस्तो
यहाँ हो।
बोल्दै हेर्नु न, तपाईँको चाहिँ बिहे गरेको 2 वर्षमा श्रीमान बित्नु भएको है?
हजुर,
त्यो घर पहिला घरमा जाउँ कि के हो?
होइन यहाँ नजाउँ न, उतै जाउँ त अहिले, उता पनि आउँदाखेरि
हो हो।
अनि त्यसबाट नानी 1 वर्षको हुँदा चाहिँ बाबा खस्नु भएको हो। अनि म चाहिँ साउदी गएर आएर मैले बनाएको घर हो। अहिले देखिहाल्नुहुन्छ,
अलिक ठुलो बोलिदिनु ल।
बोल्न सक्दैन म ठुलो।
ल।
अनि मैले बनाएको घर चाहिँ बेचेर होइन, अनि मेरो छोरी म पनि यहीँ थिएँ, अनि त मेरो पनि हत्या हुने रहेछ। अब अहिले बुझ्दा चाहिँ होइन, मलाई पनि मार्नु नै हुने रहेछ। अब मलाई चाहिँ घरबाट निकालेर मैले छोरी साथमा लिएर गएको थिएँ, भर्खर 4 वर्ष हुँदैछ लिएर आउनुभएको। अब यस्तै हत्या गर्नुहुन्छ भन्ने त थाहा भएन होइन।
यो मृतकको खुनी खुर्सानी घर हो यो चाहिँ।
कसरी बाउले छोरीलाई कसरी मार्छ भन्ने कसले त्यो सोच्नु सक्छ?
हजुर,
तपाईँको श्रीमानको घर यतै हो?
हजुर, मेरो
यतै बस्नुहुन्थ्यो पहिला? मृत्यु हुनुभन्दा के भएर मृत्यु हुनुभएको?
उहाँले ऊ त पछाडिका घरहरू पनि त बेचेको घर, बेचेको
विदेशमै खस्नु भएको,
ऊ पर।
जग्गामै बनाएको हो यहाँ मृतकको बुवा।
ए के चाहिँ बिमारी थियो तपाईँको?
विदेशमै खस्नु भएको, कतारमा।
ए विदेश कुन देशमा?
कतारमा।
के भएर तपाईँको श्रीमान खस्नु भएको?
त्यो त थाहा भएन।
अर्काले मारेर अनि छुँदाखेरि अब त्यो हुन्छ नि, दाग लाग्यो भने विदेशमा त त्यो भइहाल्छ नि, त्यही भएर फाँसीको
अरू सात जातिमा
कोहीले अब फाँसी दिएको
सजाय।
मरिरहेको मान्छेलाई छोए अरे, अनि त्यही
भने, कोहीले अब आफै आत्महत्या भने, कोहीले सुतेकै ठाउँमा भन्ने भए होइन। परदेशमा अब त्यो त हरेक कुराहरू थाहा भएन।
के बुनु एक्चुली भन त, बुनुलाई पनि थाहा रहेछ।
कोहीहरू त थाहा छैन त्यो बारेमा त, किनभने उनीहरू बच्चा थियो होइन, सानो बच्चा थियो।
र पनि अरूले भनेको सुन्यो होला नि त।
ठुलो मान्छेहरूले बोलेको।
के अरूले के भन्यो?
घर चाहिँ यही हो है, घर यही हो, मैले बनाएको, साउदीबाट आएर घर बनाएको।
त्यही हो घर
यो घर हो?
यो ओल्लो चाहिँ हो है, पल्लो होइन, ओल्लो चाहिँ
ए
ओलो कुन चाहिँ?
यो यो यो
यहाँ चाहिँ तपाईँ वैदेशिक रोजगारमा हुँदाखेरि को बस्नुहुन्थ्यो?
हजुर। मेरो घर टाढै थियो, म विदेश गएर आएर चाहिँ मैले बनाएको घर हो यो चाहिँ।
अहिले मृतकको बुवाले बेचेको चाहिँ यहाँ हेर्नु त, यहाँ बाटो बनायो अरे, यस्तो गल्ली बनायो अरे, ऊ त्यो पछाडिका घरहरू सबै उसैले घडेरी घडेरी बेचेर, यो जसले हत्या गर्यो नि त्यसैले चाहिँ यो बेचेको यो घर जग्गा।
अनि बेचेर यो घर बनाएपछि चाहिँ मलाई घरबाट निकालाबास बनाएको। यहाँ हेर्नु चाहिँ त्यो जेठाजुले बेचेको,
हजुर हजुर, सबै बेचेको।
यही हो घर, यही हो मैले बनाएको घर।
ए यो घर।
हजुर, यो बेचिसकेको घर हो।
यो विदेशबाट आएर मैले बनाएको घर हो यो सबै मेरो जग्गा हो।
अनि यहाँ गल्ली खोलेर बाटो खोलेर
यो सबै यहाँदेखि यता सबै मेरो, उयो बारदेखि यता मेरो हो। यो बार यहाँ हेर्नु, यो सबै मेरो हो। यो किचन बाथरुम सब मैले बनाएको हो। यो अब किचन छुट्टै छ, बाथरुम छुट्टै छ, मैले बनाएको।
हजुर।
यो किचन छुट्टै मैले बनाएको, यो जग्गा सबै मेरो हो।
जस्तो तपाईँ विदेशमा हुँदा चाहिँ यहाँ चाहिँ को बस्थ्यो तपाईँको घरमा?
हजुर, मलाई निकालाबास गर्यो।
किन निकालेको? कसले निकालेको?
अनि जेठाजुले नै मलाई, जेठानीले नै कपालबाट जँगाटेर अब मलाई त्यस्तो नराम्रो आरोपहरू लगायो होइन।
के भनेर? अनि तपाईँको घरमा तपाईँलाई बस्ने अधिकार किन छैन त? किन थिएन?
त्यो अब उसैलाई नै थाहा होला होइन, दुनियाँसँग लागो भन्थ्यो, तर समाज छ, म त्यस्तो कोहीसँग नराम्रो भइनँ म।
कारण के हो त भन्नु त?
अनि मलाई निकालेर खेदाएको है। यो सबै मेरो जग्गा हो, यो सबै। अनि यहाँ यो साथी हो,
के छ अब यो जग्गा चाहिँ बेचिसकेको छ कि के छ?
बेचिसकेको छ, बेचिसकेको छ उसले। यहाँदेखि यता हो यो घर, दुईवटा घर पनि हो।
अनि यो बहिनीलाई
जग्गा मात्रै थियो क्या। ऊ त्यो घरदेखि उँभो, ऊ त्यो तलको घर छ नि, त्योदेखि उँभो, यो सधैँ हो। ए लाकरको जग्गा छ कि मेरो।
जम्मा कति कट्ठा हो जग्गा चाहिँ?
यो 5 कट्ठा जग्गा हो खासमा चाहिँ,
यो चाहिँ श्रीमानको अंश हो जग्गा चाहिँ?
अंश होइन यो। मेरो श्रीमानले मलाई बिहे गर्नुभन्दा पहिला मलेसिया बस्नुभएको रहेछ, आएर पैसा उसले चाहिँ राख्नु भएको रहेछ होइन, अंश होइन, घरको दाइजो पनि होइन।
के हो त खासमा?
उसले अनि जग्गा किन्नुभयो, घर चाहिँ मैले बनाएको। मैले उहाँ साउदीमा दुःख गरेर ल्याएर बनाएको घर हो, घर मैले बनाएको।
जस्तो अब श्रीमान बितिसके पछाडि चाहिँ जग्गा कसको नाममा भयो त?
त्यो श्रीमानकै नाममा थियो, यो अहिले नै जग्गा हो। अनि
ए अँ
अब नम्बरै हुन आँटेको छ।
मैले नामसारी गरेको छुइनँ।
यहाँ हेर्नु, यहाँ यो सबै एरिया ऊ परसम्म, त्यो
यो सबै हो, यो घर छ नि, यो
अँ
घरदेखि यता सबै जग्गा उहाँहरूकै हो,
घरदेखि उँभो सबै हो।
अँ उहाँ विदेशमा हुँदाखेरि बेचेको हो?
उहाँकै हो। उहाँको बिना बुझाइ नै बेचेको।
कति लाखमा बेचेको रहेछ तपाईँले थाहा पाउनुभयो?
यो कति कति लाखमा तपाईँले सुन्नुभएको छ?
त्यो चाहिँ मलाई थाहा छ,
जम्मा खोइ घर सर सबै गरेर 19 लाख कि कति अरे।
19 लाखमा भन्ने थियो।
ए तपाईँले आफै दुःख गरेर बनाएको घर पनि उनीहरूले बेचिदियो
यो घर र एक कट्ठा,
बेचिदियो, बेचिदियो।
घर र एक कट्ठा जग्गा चाहिँ 13 लाख भनेर सुनेको छु मैले।
13 लाख?
हजुर।
उयो छ नि यहाँ, उहाँ परैसम्म खिच्नु न, उयो हो साथी, त्यहाँदेखि उँभो त्यो पर, त्यो घरदेखि यता सबै हो, त्यो घरदेखि यता चाहिँ सबै हो।
अनि यहाँ बाटो खोलियो अरे पर पर होइन, त्यो घरदेखि यता सबै
5 कट्ठा जग्गामा 1 कट्ठा 12 धुरी चाहिँ मैले बेचेको छु होइन, तर पैसा उसैले समातेको, उसैले समातेको।
3 कट्ठा 8 धुर
त्यतिखेर मलाई 500 1000 रुपियाँ गर्दै दिन्थ्यो। अब कति दियो त्यो मैले हिसाब राखिनँ, जेठाजु हो भने हिसाब राखिनँ होइन। मलाई 1 कट्ठा 12 धुरको पनि टोटल दाम मलाई पुरा दिएन, त्यो पनि कति खायो, तर मैले त्यो हिसाब गरेको छैन। 5 कट्ठा जग्गा हो, 5 कट्ठा जग्गामा 1 कट्ठा 12 धुर मैले बेचेँ, अरू बाँकी त चाहियो नि। मेरो छोरी छ खोज्ने भनेर मैले अहिलेसम्म खोजेको थिइनँ, मलाई चाहिएको थिएन।
यहाँ किन्ने
बरु यो अपराधीले खानुभन्दा म वृद्धाश्रममा दिन्छु, कसैलाई केही गर्छु नि म, मेरो सोचाइ त्यही मात्र।
उहाँलाई सोध्नु न कतिमा किनेको छ यो पल्लो कतिमा बेचेको सबै थाहा छ नि त।
यो घटना घटाउनुको मुख्य कारण भनेको चाहिँ यही जग्गा हो।
यही हो, यही जग्गा हो, यही जग्गा
यही जग्गा हो, यही हो।
जग्गाकै लागि छोरी मारिदियो
हो
मारिदियो। मैले होइन, त्यसले राम्रो गरी पालेको थियो भने पाले पोषण गरेर बिहादान मात्रै गरिदिएको थियो भने मैले खोजेको थिएन नि त।
अथवा मारिदियो भन्दा पनि यो बाध्य भएर यो घटना घट्यो होइन?
नआऊ।
घट्यो हो, यही हो, अरू केही होइन। यही जग्गा जमिन देखिहाल्नुभयो त, उहाँदेखि यहाँसम्म अनि यहाँदेखि त्यहाँसम्म, यताभन्दा जग्गा यता धेर छ,
यो चाहिँ बेचिसके पछाडि पछि बनाएको घरहरू हो।
यताभन्दा। हजुर, यो घर चाहिँ मैले बनाएको होइन, त्यो घर चाहिँ मैले हो, त्यो सबै मैले हो, यो घर चाहिँ होइन, नभएको कुरा गर्नु हुँदैन।
हजुर हजुर, यो घडेरी घडेरी होइन।
यो पिस पिस बनाएर बेचेको रहेछ, त्यो मलाई थाहा भएन।
मृतकको आमाले न्याय पाउनु पर्यो। हामी सबै समाजले हामी त्यही नै भन्छौँ। जति यसले हत्या गरेको छ यसले हत्याको सजाय पाउनुपर्छ।
जस्तो अचम्मको कुरा चाहिँ के छ भने नि, तपाईँले बनाउनु भएको घर जग्गा तपाईँको हो, तपाईँलाई नसोधिकन सुटुक्क बेच्नुपर्ने
हजुर हो, त्यही
यो घर बनाइसक्ने
यो कसरी भयो?
नसोधिकन त्यसो गरी नै भयो।
बित्तिकै मलाई जमाटेर भुत्ल्याएर निकालेको छ, जेठाजु जेठानी भएर
यो बेच्न मिल्छ यसरी?
यो अब ऐलानी हो कि त्यही कारणले गर्दाखेरि उसले सोधी खोजी नगरेको कारण त्यो होला।
नगरेको।
अब उसकै नाममा भएदेखि चाहिँ केही सुझाव थाहा हुन्थ्यो,
यसलाई जे गर्दा नि हुने रहेछ, जसो गर्दा पनि हुने रहेछ भनेर यो होइन,
तर तपाईँले यो बिक्री हुँदैछ है भन्ने कुरो थाहा पाउनुभयो?
थाहा भएन, थाहा
थाहा भएन।
तर यहाँको स्थानीयहरूले त सबै कुरा देखेका छन् नि त, यो घर जग्गा तपाईँले दुःख गरेको, तपाईँले बनाएको भन्ने कुरा थाहा छ।
भएन। यो कस्तो भने गुपचुपमा गरेको रहेछ, यो गुपचुपमा,
ए गुपचुपमा गरेको, यो नाप्ने ओर्ने त्यस्तो केही पनि भएन।
केही नगरी गरेको छ। कसैलाई थाहा, किन्ने बेच्ने मात्रै भएर दुईजना भएर यिनीहरूले कागज पनि यहाँ गरेको छैन, यो कहाँ गरो थाहा छैन। जग्गाको बक्काइदा कागज हुन्छ यसको, तर कहाँ गरो, यहीँ गरो कि कहाँ गरो त्यो थाहै छैन। कसैलाई छिमेकी कसैलाई थाहै नथी, यसले सुटुक्क बेचेको छ।
जो घर किन्ने व्यक्ति छ नि त्यहाँ छन् छैनन् होइन उता
जस्तो यो के छ भने नि, यो जुन घटना घट्यो, अप्रिय घटना घटेको छ, यो घटेको 6 दिनभित्रमा चाहिँ फेरि कति लाख रुपियाँ चाहिँ ब्याङ्कबाट निकालेको भन्ने कुराहरू आएको थियो, के हो खास?
हजुर हजुर, त्यो चाहिँ छ होइन, तर यति नै हो भनेर प्रमाण चाहिँ छैन हामीसँग। मैले गएर ब्याङ्कमा गएर बुझ्दा पनि पैसा निकालेको छ भन्न मिल्दैन भनौँ होइन, ब्याङ्कको मान्छेले पनि के कारणले भन्न मिल्दैन भन, त्यो चाहिँ मलाई थाहा छैन
अनि उहाँहरूको आफ्नो एउटा नियम होला, त्यो ठिक छ, केही छैन।
होला, त्यही भएर मैले शङ्का थाहा पाएँ।
अनि तपाईँलाई चाहिँ कसले सुनायो पैसा निकालेको कुरा चाहिँ?
अब पैसा निकालेको
हामी छरछिमेकीलाई पनि थाहा भएको,
ए
छरछिमेकीले नै भन्नुभयो होइन। अब यो भनेर त मलाई त्यो मै बिहोस भएको बेलामा कसले भन्यो त्यो चाहिँ थाहा भएन।
छरछिमेकीलाई पनि थाहा भएको। यति यति लाख भन्ने कुरा चाहिँ थाहा भएन। जम्मा 13 लाख कि कति झिकेको छ अरे ब्याङ्कबाट। एक ठाउँ 5 लाख, एक ठाउँ 5 लाख, एक ठाउँ 13 लाख, त्यस्तो त्यस्तै गरेर ए 3 लाख 5 लाख गरेर निकालेको छ।
धरानबाट पनि निकालेको रहेछ पैसा।
जस्तो अब तपाईँहरूलाई पहिलादेखि नै यस्तो खालको हरकतहरू गर्दै आएको पहिलादेखि नै?
सहकारी छ
हजुर, यस्तो भन्नाले अब यस्तो मार्ने त धम्की त दिएको थिएन होइन। अब म पनि यहीँ थिएँ भने त अहिलेको खण्डमा त मलाई पहिला मार्ने रहेछ, तर म चाहिँ बाहिर बाहिर भएको कारणले म जोगिएँ। यस्तो हुन्छ भने त्यसलाई थाहा थिएन होला, गर्नु बाध्य भएँ म।
भयो, सब घाम भयो।
यो अहिले यो काण्ड गर्नु म बाध्य भएँ, किनकि मेरो त एउटा मुटुको टुक्रा चुडाएको छ होइन। र यसमा अब हजुरहरूले के भन्नुहुन्छ, म त अन्जानमा छु होइन।
ठिक छ, अब हामी अन्त्यमा छौँ होइन।
हजुर,
तपाईँ के भन्न चाहनुहुन्छ स्थानीय सरकारलाई, प्रहरी प्रशासनलाई, होइन, जो निकायमा हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म त के भन्छु भने दोषीलाई कडाभन्दा कडा सजाय होस्, मेरो छोरीले न्याय पाओस्, म त्यही भन्न चाहन्छु, त्यही भन्न चाहन्छु होइन। अब अरू त के भन्नु। र हत्यारालाई म यो चाहिँ खाना दिन्न है। म बरु केही न केही गरेर होइन, मिडिया लगाएर देखाएर हुन्छ, के गरेर हुन्छ, यो सम्पत्ति म खान त्यसलाई चाहिँ दिन्न। मैले पाउनुपर्छ, मैले पाउने अधिकार मैले खोजेको थिएन, अब खोज्न बाध्य भएँ, यो अधिकार मैले पाउनुपर्छ। त्यसको दाइजो होइन, मेरो दुःख गरेको हो। विदेशमा मैले अर्काको जुठो भाँडा धोएर, अर्काको जुठो भात खाएर, खाएँ कि खाइनँ, लाएँ कि लाइनँ, त्यो मलाई मात्रै थाहा छ। मैले दुःख गरेर कमाएको सम्पत्ति मेरो फिर्ता हुनु पर्यो र जुन दोषीले कडाभन्दा कडा सजाय हुनु पर्यो। मेरो छोरीले न्याय पाओस् भन्ने म आशा त्यही गर्छु।
उहाँ त।
ठिकै छ। अन्त त्यही त धेरै अन्यायमा देखियो उहाँ होइन।
अनि उहाँको आमा दुःख गर्नलाई उहाँ सात समुद्र उहाँ पार गरेर उहाँ विदेश जानुभएको हो कि होइन?
अनि अब हो।
उसको बाबा उहाँ पहिला नै त्यस्तो दुःख घटनामा हुनुभएको, उसको को छ र?
मलाई त संरक्षण गर्ने बेलामा होइन यस्तो गरेको छ आफ्नो जेठाजुले,
अनि आफ्नो छोरीले आफ्नो जेठाजु उहाँको, हामीले त अर्काको छोराछोरी यसो काम गर्दा राखौँ है भन्दा पनि उहाँ माया हुन्छ। उहाँको छोराछोरीलाई हामीले कति थोक लाउन खाना सबै दिनुपर्छ भने उसको त एउटै खुन हो नि त।
एउटै
हो।
खुन भइसकेपछि उहाँले त नि राम्रोसँगले बढाइ पढाइ गरेर गर्नुपर्ने, तर अहिले उहाँले
बेटी भन्नु न, भन्नुभयो।
भन्नु भन्नु।
त्यसो गर्नुभएको छ। उहाँहरू अन्याय पर्नुभएको छ, तपाईँहरू आउनुभएको छ, तपाईँहरूलाई अन्यायको कसरी के हो तपाईँहरूले बुझेर उहाँहरूलाई सही बाटोमा उयो गरिदिनुपर्छ,
हजुर। ल ठिकै छ।
न्याय दिनु
अन्याय दिनुपर्छ। हेर्नु यस्तो बालका नानी मरेको छ हाम्रो गाउँमा, न
न्याय दिनुपर्छ, न्याय दिलाइदिनु पर्यो।
प्याक गर्नु, प्याक गर्नु।
खेल्न पाउँथ्यो न त मजाले हिँड्न पाउँथ्यो यो नानी।
बिचरा
हाम्रो छोराछोरी भनेको चारैतिर कुद्छ हो कि होइन?
हो त नि, कति हिँड्न मन लाग्थ्यो।
न उसको आमा यहाँ न उसको बाउ यहाँ, बन्धक नि, धेरै बन्धक नि
एउटा बन्धक बनाएर राखेको थियो।
पिन्जडामा नि एउटा पिन्जडामा नक्कुर भन्दा पनि चार बाउने मेरो छोरी त।
पिन्जडामा, न उसले घुम्न पाउने
त्यसको छोरीलाई होइन, अब भन्नुपर्दा तपाईँहरूलाई के भन्नु, लाज नमानौँ न, त्यसको छोरीलाई महिनावारी हुँदाखेरि प्याड बनाएर लगाइदिन्थ्यो, तर मेरो छोरीलाई होइन त्यस्तो हुँदा पनि ड्याङ ड्याङ कुटाएर मारेको छ।
हो नि।
तर सुन्नु न, यस्तो काण्ड पहिलादेखि घटाउँदै आइरहेको रहेछन्, तपाईँले आफ्नै माइतमा किन राख्नु भएन, किन यहाँ राख्नुभयो?
तपाईँहरू आफै भन्नुहोस् न। हजुर, मैले राखेको, मेरो माइतमा राखेको हो,
राखेको।
हजुर।
मेरो गल्ती छैन हजुर, मैले राखेको हो। यसले ल्याएको 4 वर्ष मात्रै हुँदैछ।
4 वर्ष।
मेरो छोरी खोसेर ल्याएको हो यसले, एकदम सरासर
जे अनि
ए माइतबाट नि खोसेर ल्याएको
खोसेर ल्याएको हो मेरो माइतीको आमाको घरबाट।
तपाईँको जेठाजुले उहाँलाई हत्या गरेको होइन भने पनि उहाँले टर्चर होइन, टर्चर चाहिँ दिएको भन्ने खालको गाउँलेले भन्यो होइन।
हजुर, यसले गरेकै हो दिएको। हजुर
अब त्यो त हत्या भएको हो कि होइन भने त कानुनले गर्ने हो, कानुनले त
भोलि।
हजुर हजुर हजुर
पुष्टि गर्ने हो नि त, हामीले होइन नि त, हो कि होइन भन्नु त? ल तपाईँको जाउँ न त पर जेठा बडाबाको चाहिँ होइन।
हजुर हजुर हुन्छ।
ल आउनुहोस् अगाडि। ल।
घरको।